अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। यसैगरी केन्द्रीय अनुशासन आयोगका सदस्य आचार्यलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। यसैगरी केन्द्रीय निर्वाचन आयोगका सदस्य लोकबहादुर थापालाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। यसैगरी केन्द्रीय सल्लाहकार परिषदका सदस्य पदम प्रसाद पौडेललाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यसैगरी केन्द्रीय सल्लाहकार परिषदका सदस्य पदम पौडेल परशुराम कमरेडलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। सूर्यबहादुर खड्का विखर्जीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। यसैगरी केन्द्र शर्मालाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। मिन प्रसाद गुरुङलाई अतिथिको गण्डकी प्रदेशका सचिव धनञ्जय दबाडीलाई अतिथिको आसन ग्रहणको लागि, यसैगरी गण्डकी प्रदेशका उपसचिव कमरेड दामबहादुर विकलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध। साला भिनाजु पनि हुनुहुन्छ जस्तो लाग्छ, हैन? ल।
आदरणीय कमरेडहरू, हामी एउटा ऐतिहासिक क्षणमा छौँ र आज हामी नेतृत्वमा आएको पनि अहिले 2 वर्ष 2 महिना पुगिसकेको अवस्था हो। त्यस कारणले हाम्रो कास्की जिल्लाको यो अधिवेशनलाई भव्यता प्रदान गर्नुपर्छ र हामीले नेतृत्व निर्माण गर्दा हामी कहाँ को पर्छौँ भन्ने विषय होइन, तर नेतृत्व सरसमत बनाएर कास्की जिल्लालाई लाल किल्ला बनाउनको लागि हामी अभियान अगाडि बढाउनुपर्छ। हामीले हिजो प्रतिनिधि सभा र प्रदेश सभाको कमान्ड गर्ने बेला म निर्वाचनको हिसाबले कमान्ड गर्ने विषय रह्यो, कार्यवाहक अध्यक्ष भएर काम गरेँ। हामीले प्रतिनिधि सभाको 3 सिट विजय हासिल गर्ने स्थिति बन्यो, प्रदेश सभाको 6 सिटमा 4 सिट विजय हासिल गर्यौँ। हामी केन्द्रीय तहको नेतृत्व निर्माण प्रधानमन्त्री बनाउनको लागि कास्की जिल्लाले पूर्ण रूपमा जति सिट छ त्यति सिट जिताएको अवस्था हो। त्यसै गरी गण्डकी प्रदेशको मुख्यमन्त्री बनाउनको लागि कास्की जिल्लाको योगदान हामीले 6मा 6 भएको भए कति राम्रो हुन्थ्यो होला, तर हामी 2 सिट गुमाउँदा हामीले अहिले मुख्यमन्त्री पाइरहेको अवस्थामा छैनौँ। त्यस कारणले पार्टी एकताका साथ अगाडि बढ्नुपर्ने, एक मनका साथ अगाडि बढ्नुपर्ने, हामी बिचमा चाहिँ एक खालको भावनात्मक सम्बन्ध विकास गरेर जानुपर्ने यो स्थिति निर्माण गर्नुपर्ने विषय रहिरहेको छ। त्यस कारणले जबसम्म हामी एकताबद्ध हुँदैनौँ, हाम्रो लक्ष्य समृद्धि र समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्न सम्भव हुँदैन। त्यस कारणले पनि मलाई लाग्छ कास्की जिल्ला यो गण्डकी प्रदेशको एउटा महत्त्वपूर्ण जिल्ला पनि हो। यसले गण्डकी प्रदेशका हरेक जिल्लामा प्रभाव पार्न सक्ने स्थिति पनि रहिरहेको हुन्छ। त्यस कारणले यो अधिवेशन ऐतिहासिक छ, अत्यन्तै महत्त्वपूर्ण छ। यो
कार्यकर्ताहरूले भन्न सक्नु पर्दछ, चुनाव वर्ग सङ्घर्षको केन्द्रीय थलो हो। त्यस अर्थमा हामीले कसले राजनीतिमा नेतृत्वको प्रश्नलाई निरूपण गर्न सक्दैनौँ। आज हाम्रो समाजमा राजनीतिक अस्थिरता नेपाली समाजको चुनौतीका रूपमा रहेको छ। तपाईँ हामी सबैलाई थाहा छ, एउटा बहस चलाउने गरिन्छ, नेपाल बनेन भनेर बहस चलाउने गरिन्छ, किन बनेन भन्ने विषयमा प्रवेश गर्न खोजिँदैन। पुराना दलहरूका कारण म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँका विकसित मुलुकहरूमा के नयाँ पार्टीहरूले ती मुलुकलाई विकास भन्ने कुराको खाँचोलाई अब नेपाली जनताका बीचमा लिएर जान सक्नु पर्दछ। तर म तपाईँहरूका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि, जति जनमतलाई विभाजित गर्ने, पार्टीहरूलाई बलियो बनाउने ठाउँमा पार्टीलाई विभाजित गर्न खोज्ने प्रवृत्ति के राष्ट्रका लागि सहयोग हुन सक्दछ? कस्तो प्रकारको विचित्रको मनोविज्ञान खडा गर्न खोजिएको छ भन्दाखेरि, मुलुकमा चुनावका बेलामा जनताका बीचमा जे भन्यो त्यसका पक्षमा उभिनु पर्दछ। जनादेशको अवज्ञा गर्ने कुरा स्वीकार्य हुन सक्दैन।
जनताको जनादेशका पक्षमा उभिन सकेन भने फेरि जनतामा जानु पर्दछ भन्ने मान्यता, लोकतान्त्रिक मान्यतालाई संविधान विरोधी मान्यताका रूपमा दुत्कार्ने जुन प्रकारको चिन्तन नेपाली राजनीतिमा हाबी हुन खोज्दैछ, त्यसले स्वाभाविक रूपमा नेपालको लोकतन्त्र कमजोर भएको छ। आज मान्छेहरू भन्ने गर्दछन् जनतामा निराशा छ। निराशा नफैलोस् किन? जनताले जसलाई सबभन्दा धेरै मन पराएका छन् उसले जनताको शासनको नेतृत्व गर्न पाउँदैन। चुनाव पछाडि हामीले न हामीलाई जनादेश प्राप्त हुन सक्यो, न गठबन्धनको सरकारले जनादेश प्राप्त गर्न सक्यो भन्ने मान्यताका आधारमा हामीले भन्यौँ, जो गठबन्धनबाट बाहिर आउँछ त्यसलाई नेता मानेर हामी नयाँ सरकार बनाउनका लागि सहयोगी भूमिका खेल्न तयार छौँ। नेतृत्वमा हाम्रो दाबी छैन। कसैले भन्न सक्दछ? जनता र राष्ट्रप्रति जिम्मेवार भएकै कारणले हामीले भन्यौँ, पुरानो गठबन्धनका आधारमा मुलुकलाई अगाडि बढाउन खोज्ने भने मुलुकको भविष्य अझ रसातलमा फस्नेछ भन्ने मान्यताका आधारमा हामीले भन्यौँ, गठबन्धन भत्काउन तयार हुने भने हामी सहकार्य गर्न तयार छौँ। किनकि हाम्रो चिन्ता राष्ट्रको भविष्यप्रति छ, जनताको भविष्यप्रति छ। हो, हामीले नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि भनेका थियौँ, तपाईँहरू तयार हुनुहोस्, हामी साथ दिन तयार छौँ। हामीले माओवादीलाई पनि भनेका थियौँ, तपाईँहरू तयार हुनुहोस्, हामी साथ दिन तयार छौँ। काङ्ग्रेस तयार भएन, माओवादी तयार भयो। हामीले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनायौँ। महसुस गर्नुभयो र भन्नुभयो, नेपालको वामपन्थी आन्दोलन सदैव देशभक्तिपूर्ण आन्दोलनको जगमा खडा भएको छ। मैले नेतृत्व गरेको सरकारप्रति जनताको धारणा यो राष्ट्रिय हितका प्रश्नमा चुकेको छ भन्ने प्रकारको भाष्य खडा हुन थालिसक्यो। यो सरकार राष्ट्रहितका पक्षमा काम गर्न सक्दैन भन्ने प्रकारको मान्यता खडा हुन थालिसक्यो। मैले आफैले, यो कुनै वामपन्थी गठबन्धन पनि होइन, कतिपयले वामपन्थी दलहरूको सहभागिता भएका कारणले वामपन्थी गठबन्धनतर्फ मुलुक गयो भन्ने प्रकारको विश्लेषण गर्ने कोसिस पनि गरिरहेका छन्। कतिले अब नेकपा एमाले समाजवादी मोर्चामा सामेल हुन्छ कि भनेर प्रश्न गरिरहेका छन्। अहिले हामी यो सरकार वामपन्थी गठबन्धनको सरकार हो भनेर पनि परिभाषित गरेका छैनौँ र हामी समाजवादी मोर्चा बनाएर अहिले नै जानुपर्दछ भन्ने मान्यताका पक्षमा पनि छैनौँ। हामी चाहन्छौँ आज मुलुकका सामु जे समस्याहरू उत्पन्न भएका छन्, मुलुकको अर्थतन्त्र जुन प्रकारले सङ्कटग्रस्त अवस्थामा छ, देशको स्वामित्व स्वाभिमानप्रति जुन प्रकारको चुनौती खडा भएको छ, त्यसलाई सकारात्मक दिशामा लैजाने कुरामा राजनीतिक दलहरूका बीचमा, सकारात्मक शक्तिहरूका बीचमा सहकारीका माध्यमबाट ओह्रालो यात्रालाई रोकेर अब सकारात्मक दिशातर्फ मुलुकलाई लैजानु पर्दछ भन्ने मान्यताका आधारमा हामीले यो यात्रा आरम्भ गरेका छौँ। कतिपयले भन्ने गर्नुभएको छ, होइन हाम्रो उद्देश्य मिसन 84 हो भनेर भनिरहेको एमाले आज सरकारमा रोकिया हो कि भनेर प्रश्न गर्ने गर्नुहुन्छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि मिसन 84 मुलुकको भविष्य निर्माणको एउटा सङ्कल्प हो। त्यसबाट नेकपा एमाले विचलित हुने प्रश्न उठ्दैन। हामीले त भनिरहेका छौँ यो सहकार्यले मिसन 84लाई बलियो बनाउँदछ भन्ने मान्यता र विश्वासको जगमा हामीले नयाँ सहकारीको यात्रा आरम्भ गरेका छौँ। किनकि हाम्रो यात्रामा हाम्रा विरुद्धको घेराबन्दी तोड्नु आवश्यक थियो, चक्रव्यूहलाई तोड्न आवश्यक थियो। हामीले हाम्रा विरुद्धको घेराबन्दीलाई, हाम्रा विरुद्धको चक्रव्यूहलाई तोडेर हामी बाहिर आएका छौँ। सहकार्यको एउटा नयाँ आधार तयार गरेका छौँ, जसका आधारमा हामी मिसन 84लाई सफल पार्न चाहन्छौँ र मुलुकको भाग्य र भविष्यलाई उज्यालो दिशातर्फ अगाडि बढाउन चाहन्छौँ। निराश बनेका जनतामा आशा जगाउन चाहन्छौँ। आज मुलुकका सामु एक प्रकारको सोसल एनार्किजम, सामाजिक अराजकता जुन फैलिरहेको छ, त्यो सामाजिक अराजकतालाई बदल्नु पर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, हामीले विगतमा कहिले राणाशाहीका विरुद्धमा, कहिले पञ्चायतका विरुद्धमा, कहिले निरङ्कुश राजतन्त्रका विरुद्धमा राज्य सत्ताका विरुद्ध सङ्घर्ष गर्नुपर्दा जनतालाई सदैव राज्य सत्ताका विरुद्ध विद्रोह गर्नका लागि अपिल गर्दै हिँड्यो र नेपाली जनताको मानसिकता राज्यका विरुद्धको मनोविज्ञानका रूपमा बदलियो। तर जनताले चुनेका प्रतिनिधिहरूबाट नयाँ संविधानको निर्माण भइसकेपछि हुनुपर्दछ। तर आज हाम्रो नेपाली समाजको यथार्थ के हो त भन्दाखेरि राज्य यति निरेर कमजोर बनेको छ, यो राज्यले नेपाली जनताका आकांक्षाहरूलाई पुरा गर्न सक्दैन। त्यस अर्थमा हाम्रो कर्तव्य हो जनतामा आशा जगाउने र नेपाल राज्यलाई बलियो बनाउने। बलियो राज्यले मात्रै जनताका आकांक्षा पुरा गर्न सक्दछ। र अब हामीले जनतालाई राज्यसँग जोड्ने अभिभार पनि हामीले आफ्नो जिम्मेवारीमा लिनु आवश्यक छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। काङ्ग्रेस सदैव आन्दोलनको अग्र मोर्चामा देखिने गरेका छ, तर जब आन्दोलनलाई संस्थागत गर्ने समय हुन्छ त्यति बेला नेपाली काङ्ग्रेसले सदैव आन्दोलनप्रति घात गर्ने गरेका छ। 2007 सालमा राणा शासनका विरुद्ध मुक्ति सेनाको नेतृत्वमा सशस्त्र विद्रोह भयो र धेरैतिर मुखहरू स्वाभाविक रूपमा उद्यमशीलतामा, व्यापार व्यवसायमा, त्यहाँबाट सृजित भएका रोजगारीमा जोडिने गर्दछन्। तर हामी व्यापार व्यवसायलाई आफ्नो विषय ठानेका छैनौँ। नेपालमा त अवसरै छैन भन्छौँ। के साँच्चै त्यस्तो हो त? आज नेपालले जति रेमिटेन्स प्राप्त गर्दछ, रेमिटेन्समाथि हामी गर्व गर्दछौँ। विदेशमा गएर गरेको कमाइबाट जति आय हुने गर्दछ त्यसको ठुलो हिस्सा एउटै मुलुकमा जान्छ, भारतमा। त्यो पनि भारतीय कामदारहरू नेपालमा आएर गरेका कामबाट त्यसको सबभन्दा ठुलो हिस्सा उनीहरू लिएर जाने गर्दछन्। कहाँ कहाँ छन् भारतीय कामदार भन्दाखेरि नेपाल रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी, अमेरिकी जनताको नयाँ नेतृत्वको आकांक्षा पनि पुरानै पार्टीहरूले पुरा गर्दछन् र त्यहाँ नयाँ नीतिको पैरवी पनि तिनै पुराना पार्टीहरूका माध्यमबाट हुने गर्दछ। र अमेरिका विश्वको शक्तिशाली राष्ट्रका रूपमा रहेको छ। अमेरिकालाई शक्तिशाली राष्ट्र बनाउनका लागि पुरानाले भएन, नयाँ चाहियो भनेर अमेरिकी समाजमा कसैले भन्ने गर्दैन, किनकि नीति र नेतृत्वको विकल्प राजनीतिक दलहरूबाट खोज्ने प्रणाली नै स्थापित छ भन्ने कुराको सच्चाइलाई अमेरिकी जनताले गहिरो गरी बुझ्ने गर्दछन्। संसदीय लोकतन्त्रको जननी भनिने ब्रिटेनको कुरा गर्नुहुन्छ भने सयौं वर्षदेखि त्यहाँ लेबर पार्टी र कन्जर्भेटिभ पार्टीहरू आपसमा प्रतिस्पर्धा गर्ने गर्दछन् र ब्रिटेनका जनताले पुराना पार्टीले भएन, नयाँ पार्टी चाहियो भनेर भनेको हामी सुन्ने गर्दैनौँ। कहिलेकाहीँ नयाँहरू आउन खोज्दछन्, तर पनि त्यहाँका जनताले स्थायित्वको खोजी गर्ने गर्दछन्। नीतिको जगमा खडा भएका राजनीतिक दलहरूलाई नै स्थायित्व प्रदान गर्ने गर्दछन् र ती मुलुकहरू शक्तिशाली मुलुकका रूपमा चिनिने गर्दछन्। र म तपाईँलाई सुनाउन चाहन्छु, चीनको विकासको नेतृत्व गरेको कुरामा हामी गर्व गर्ने गर्दछौँ। त्यहाँ चिनिया विकासको नेतृत्व कसले गरिरहेको छ भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टीले गरेको छ। जुन चिनिया कम्युनिस्ट पार्टी हामीभन्दा धेरै पुरानो पार्टी हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामीले बुझ्नु पर्दछ। आज नरेन्द्र मोदीको नेतृत्वमा भारतीय जनता पार्टीले भारतमा विकास र समृद्धिको नेतृत्व गरिरहेको छ। त्यो पार्टीको इतिहास हेर्नुभयो भने नेकपा एमाले भन्दा पुरानो पार्टी हो, नेपाली काङ्ग्रेस भन्दा पुरानो पार्टी हो। त्यो पार्टीले भारतीय समाजको रूपान्तरणको नेतृत्व गरिरहेको छ भने नेपालमा पुराना पार्टीले भएन, अब नयाँ पार्टी भन्ने जुन प्रकारको हावा चलाउन खोजिएको छ त्यसको उद्देश्य के हो त भन्दाखेरि नेपाललाई स्थायित्वतर्फ जान नदिने, अस्थिरतामा रुमलाइराख्न चाहने जुन प्रकारको प्रवृत्ति नेपाली समाजमा सिर्जना गर्न खोजिएको छ त्यो नै नेपालको विकासको बाधक हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ र नेपाली समाजमा स्थायित्व निर्माण गर्नका लागि हामीले भन्न सक्नुपर्दछ, नेपालमा अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। नेपाललाई अब नयाँ नयाँ प्रयोगशाला बनाउने होइन, नेपालको राजनीतिक आन्दोलनमा जनताको परिवर्तनको आकांक्षालाई लगातार नेतृत्व गर्दै आइरहेका राजनीतिक दलहरूलाई नै बलियो राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने कुरामा हामी अगाडि बढ्नु पर्दछ। त्यो मान्यताका आधारमा हामीले हाम्रो पार्टी नेकपा एमालेलाई अगाडि बढाउने संकल्प गर्नुपर्दछ। हो, आज पनि हामी नेकपा।